सिंह राशि। सिंह राशि हुनुहुने व्यक्तिहरूको लागि महिनाभरि नै लगभग ठिकै अवस्थामा मान्न सकिन्छ, किनकि तपाईको लागि पराक्रमहरू बढ्दै जान सक्नेछन्। अथवा जो व्यक्तिहरू अझ अनलाइन सम्बन्धी कामहरू गरिराख्नु भएको छ, जो व्यक्तिहरू ट्राभल एजेन्सी खोलिराख्नु भएको छ, जो व्यक्तिहरू विदेशी पर्यटकलाई गाइड गर्ने काम गरिराख्नु भएको छ अथवा ट्राभल गराउने काम गरिराख्नु भएको छ, उहाँहरूको लागि राम्रो समय बनिराखेको छ र तपाईले गरेको मेहनत र परिश्रमको आधारमा एउटा राम्रो प्रतिफललाई प्राप्त गर्न सक्नुहुनेछ भने भाग्यमा रोकिरहेको चिजहरू पनि तपाईको पक्षमा आउन सक्छ र वर्षौंबाट बिग्रिरहेको बुबासँगको सम्बन्ध, आमासँगका सम्बन्ध, पारिवारिक सम्बन्धहरू पनि सुमधुर तरिकाले अगाडि बढ्न सक्छन् भने तपाईलाई मिडिया सेक्टरमा चर्चित बन्नको लागि अथवा मिडिया सेक्टरमा एउटा राम्रो पक्ष आउनको लागि पनि राम्रो समय मान्न बुझ्न सकिन्छ। कन्या राशि। कन्या राशि हुनुहुने व्यक्तिहरूले कार्तिकको 12 गतेसम्म सतर्कता अपनाउनुहोस्। के के कुरामा? बोल्दा विचार पुर्याउनुहोस्, तपाईले बचत गरेको सम्पत्तिहरू खर्च गर्दा विचार पुर्याउनुहोस्, अलिकति आफूले ड्राइभ गर्दा सतर्कता अपनाउनुहोस्, हात हतियारहरू चलाउँदा विचार पुर्याउनुहोस्। अन्यथा के हुन्छ, तपाईँको बोलीको कारणले झैझगडाहरू रहन सक्छन्, तपाईँको चोटपटकहरू तपाईँलाई लाग्न सक्छ, अलिकति स्वास्थ्य समस्याले तपाईँलाई दुःख दिन सक्छ, यो कुराहरू। तर 12 गते पछाडिको समय के छ भने तपाईँको लागि स्वास्थ्य स्थिति पनि राम्रो सक्छ, भोलिको प्रभाव राम्रो रहन सक्छ, आर्थिक उन्नति प्रगतिहरू गर्न सक्नुहुन्छ, फसिरहेको धन सम्पत्तिहरू उठेर आउन सक्छ। अझ जो व्यक्तिहरू तान्त्रिक पेसामा लागिराख्नु भएको छ, सेयर मार्केटको काम गर्न खोजिराख्नु भएको छ, जो व्यक्तिहरू हस्पिटल लाइन सम्बन्धी काम गरिराख्नु भएको छ, मृत्युसँग सम्बन्धित काम गरिराख्नु भएको छ, उहाँहरूको लागि राम्रो समय बनिरहेछ र आर्थिक उन्नति प्रगति छँदै नै छ, पारिवारिक माहौल पनि राम्रो बनेर जान सक्नेछ। तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको रिस र क्रोधको मात्रालाई कम गर्नु जरुरी छ 12 गतेसम्मको समय। अन्यथा तपाईँको रिस र क्रोधको मात्राले गर्दा के हुन्छ, व्यक्तिसँग झैझगडाको सामनाहरू गर्नुपर्ने, व्यक्तिसँग अलिकति डिस्कसको वातावरणहरू बन्न सक्ने, मान सम्मानमा अलिकति कमीहरू आउन सक्ने, मान सम्मानमा समस्याहरू देखिन सक्छ। तर 12 गते पछाडि के छ, मान सम्मानमा पनि वृद्धि बनेर जान सक्छ, आर्थिक बाटो राम्रो रहन सक्छ, तपाईँले ठुल्ठुलो पुरस्कारमा तपाईँको नाम छनौट हुन सक्छ, दाम्पत्य जीवन सुमधुर रहन सक्छ, पार्टनरसिपमा गरेको व्यापारले तपाईँलाई राम्रो आर्थिक उन्नति प्रगतिहरू गराउन सक्छ, बिग्रिरहेको कामहरू बन्दै बन्दै जान सक्ने अवस्थाहरू बनिरहेछन्। अथवा तपाईँको अर्को जुन तपाईँ जुन पनि ठूलो प्रब्लममा फसिराख्नु भएको छ त्यो पनि तपाईँ बाहिर निक्लिन सक्ने सम्भावनाहरूलाई बनाइदिन सक्नेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनुहुने व्यक्तिहरूले 12 गतेसम्म मुद्दा मामिला जस्ता चिजहरू, पुलिस क्षेत्रमा सम्बन्धित जस्तो जेल नेल हैन, यो सम्बन्धित सेक्टरहरू अथवा तपाईले नगरेका गल्तीमा फस्ने ओर्ने सम्भावनाहरू तपाईको लागि प्रशस्त मात्रामा छ। अथवा तपाईको चाहिँ इन्कम लसहरू हुन सक्ने ओर्ने खालको योगहरू, बचत गरेका पैसाहरू खर्च हुने, मुद्दा मामिलामा पैसाहरू सकिने अथवा अर्कोले पैसाहरू लगिदिने, यो सम्भव। तर 12 गते पछाडि सबै प्रब्लम मिल्दै जान्छ। त्यो पनि किन भन्दा तपाईले जब आफ्नो ठाउँ छोड्नुहुन्छ, भनेको तपाईले जन्मस्थान छोड्नुहोस्, तपाईको प्रब्लम राम्रो भइदिन सक्छ। जन्मस्थान नछोड्दा के हुन्छ, तपाईको डिस्कसको वातावरण रहन सक्छ, आर्थिक पक्षहरू फस्न सक्छ, पारिवारिक माहौल बिग्रिन सक्छ, ऋण र रोगले तपाईलाई सताउन सक्छ, धेरै कुराहरू रहन सक्छन्। तर सबैभन्दा राम्रो रेमेडी भनेको तपाईको लागि घर छोड्नु हो। घर छोड्न सक्नुभयो भने वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि कार्तिक महिना राम्रो रहन सक्नेछ।